अब हालसम्म त अब वडाले के सहयोग गर्नु, अहिलेसम्म त्यस्तो विधि सहयोग गराएको छैन। अब तपाईँको 80 लाखको घर बगाएर 50,000 रुपियाँ दिन्छ भने त बरु हामी गएर उसलाई 50,000 दिन सक्छौँ नि त। अब 80 लाख घर बगाएको छ अहिलेको सिचुएसन, अनि 50,000 दिएर त फाइदा भएन नि त। होस् एउटा घर टक्क बन्ने घर हिसाबले दिएको भए चाहिँ हामीले अब अलिकति हुन्थ्यो नि त, अलि माथि यताउति गर्ने, अब यसो थपथाप गरेर हामी बनाउन सक्थ्यौँ। त्यतिले त अहिले केही अवस्थै छैन क्या, गर्ने नि वडाले केही हेरेको पनि छैन। हेरेर नहेरेर भने अब फेरि अब रोपनीको 1500 रे, 1500 रोप एक रोपनी जग्गा गएर 1500 दिएर सरकारलाई फाइदा, जनतालाई फाइदा छैन नि त। अहिले चाहिँ म त्यति भन्छु, काम केही पनि भएको छैन। अहिले पनि बस्ती बचाएको छैन। ऊ यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, टक्कै एउटा वाल हालेको छ, अब यो साइड हालेको छ। मेन बस्ती त यता हो नि त, उता जोगाउनु भन्दा नि अब यता हालेको छैन। अब यो वर्ष फेरि अब टक्क यो साउनमा पानी पर्दैन सकिन्छ कि। अब यो पालि त अब साउनमा पानी पऱ्यो भने 100%। अब यो अब अस्ति भर्खर डोजर ल्याएर सम्भाएको छौँ है यो जग्गा पनि। अब यो पनि गएपछि चाहिँ अब त्यसपछि सम्भवै छैन क्या हामीले अब कति खर्च गर्ने तपाईँको यति सम्भव हुँदाखेरि डोजरले 50-60 हजार लिएर जान्छ तपाईँको। अब त्यो पैसा लगिसक्यो। अब यो साउनमा चाहिँ हामीले सोचेको छौँ, साउनमा अब बच्यो भने बच्यो, बच्यो भने चाहिँ अब यसो घरबार बनाउने भन्ने प्लान छ। त्यो घरबारै बचेन भने त अब यो बाढी नै बाढीले उडाइसकेपछि यहाँ भएको जनताहरू सबै उठेरै जानुपर्ने अवस्था भइसक्यो कि। अब यहाँ अब सबै यो मेन त अनियन्त्रित खानी हो सबभन्दा पहिला कुरो होइन। अनि तपाईँको त्यो खानीले ल ठिक छ, ऊ मापदण्डमा चलेको भने उसले के भने खोलामा तपाईँको त्यो चोकरहरू नहालिदिएको भए सायद यो बाढी पनि आउँदैन थियो क्या, त्यतिखेर बस्थ्यो होला यहाँ हाम्रो गाउँको मान्छेहरू नि। अब त्यसपछि उसले सबै चोकरहरू डाङडुङ हालिदियो, अनि त्यसपछि सबै सक्यो कि। अब एक्कासी त्यो चोकरहरूको तपाईँको त्यो सानो सानो त्यो गिटीहरू हुन्छ नि, त्यो सर्लक्क खोलामा बगेर आएर चाहिँ अनि खोला बढ्यो क्या। अब यसपालि चाहिँ साउन महिना चाहिँ कसरी कट्छ भन्ने विचार हो कि गाउँमा। तपाईँको माथि 7वटा खानी छ होइन। तपाईँको अस्ति अब आयो, अब के अरे उता तल नगरपालिकाबाट आउनुभयो, मेयर सेयर आउनुभयो होइन, हेर्नुभयो। अब ठिक छ, उहाँहरूले हेर्नु भइसकेपछि त यहाँको बस्ती बचाउने सोच्नुपर्छ कि अब खानीसँग मिलेर चाहिँ काम गर्नुपर्छ। त्यस्तो भए चाहिँ नियम विपरीत खानी हाम्रो यहाँ चलिरहेछ, अहिले पनि चलेकै छ, नियम विपरीत नै छ खानीहरू।
नियम विपरीत चाहिँ खानीहरू चलिरहेको।
लगभग दुईवटा तिनवटा खानी यहाँ नियम विपरीत नै छ, म्याद सकिसकेको खानीहरू पनि चलिरहेछ। जस त्यो बन्द गरेर टिपरलाई चाहिँ अलिकति एउटा व्यवस्थित ढङ्गले गरेर बस्ती जोगाइदियो भने चाहिँ अनि गाउँ अलिकति सुरक्षित हुन्छ कि भन्ने आश छ। योपालि पानी पऱ्यो भने कि खानी यो तपाईँको मेन पहिला यत्रो वर्ष यो 70-80 वर्ष पछाडि आएको चाहिँ सेकेन्ड बाढी हो क्या यो तपाईँको पनौतीमा हाम्रो यो ठाउँमा। अनि तपाईँको त्योभन्दा अगाडि त थिएन नि त यस्तो, तपाईँको त्यो ग्राभेल यता हाल्ने उता हाल्ने गरेर त्यो लास्टमा बिग्रियो क्या। अब त्यो खानीले के गर्दैन त, खोलाहरू सानो सानो बनाउँदै गयो नि त। पहिला त ठुलो थियो रोशी खोला, अब अहिले सानो सानो बनायो, यत्रो बनायो, अनि यत्रो बनायो नि त सबै एकैचोटि बगेर आएर चाहिँ यस्तो भयो कि। राज्यसँग एउटै आशा छ कि अब यो जति पनि गएको छ मेरोमा त होइन, सबै गाउँको सबैजना मान्छेहरूको पनि गएको छ होइन। सबैजनाले एउटा व्यवस्थित हिसाबले चाहिँ यतिको चाहिँ ल सरकारले यति ल यसपालि यति बजेट छुट्याइदिएको छ हजुरहरूलाई यसरी घर बनाउनु, यो चन्दा दिएको जस्तो हिसाबले होइन क्या, क्षतिपूर्ति दिएको हिसाबले हुनु पऱ्यो कि। त्यति भयो भने चाहिँ अब अलिकति होला कि भन्ने आश चाहिँ छ यसपालि सरकारबाट होइन। अब अहिलेको हिसाबले होइन रात 25,000, त्यो 25,000 सिधा कुरो 25,000 पनि सरकारले दिए होइन क्या, राजस्वले दिएको, रेड क्रस सोसाइटीले दिएको 25,000 बस त्यति हो। पहिला 15,000 दिएको, अनि पछि आएर 10,000 दिएको, त्यति हो, अरू केही पनि छैन। वडाबाट अब 50,000को लागि फर्म भरेर राखेको छ, अब त्यो कहिले आउने थाहा छैन। धन्यवाद।